हेलो साथीहरू, टाइगर is back भने जस्तै सुदन गुरुङको धमाकेदार पुनरागमन भइसकेको छ गृह मन्त्रालयमा। गृह मन्त्रालयमा इन्ट्री भएसँगै उनले चारवटा निर्णय सुनाएका थिए हिजो। त्यो चारवटा निर्णय त तपाईँहरूले सुनिसक्नुभयो होला। दरबार हत्याकाण्डदेखि अब श्रीषा कार्कीको हत्याकाण्ड, श्रीषा कार्कीको जुन चाहिँ नि मर्डर, आत्महत्या गर्न बाध्य बनाइएको भनिएको छ पत्रकार किशोर श्रेष्ठले निकालेको समाचारको आधारमा। अप्रत्यक्ष रूपमा सुदन गुरुङमाथि पत्रकार किशोर श्रेष्ठले धारावाहिक रूपमा गृहमन्त्री भए पछाडि समाचार निकाल्ने, उनलाई चाहिँ नि उनको चरित्र हत्या गर्ने काम किशोर श्रेष्ठले गरिरहेका थिए। तर हिजो सुदन गुरुङले जुन कुरा भनेका छन्, छोरी चेलीले समाचार लेखेको आधारमा, चरित्र हत्या गरेको आधारमा कसैले पनि आत्महत्या गर्न नपरोस्, यदि त्यस्तो गर्छ भने उसलाई कडाभन्दा कडा कारबाही हुन्छ, मेरो देशको छोरी चेलीको विरुद्धमा लेख्नेहरूलाई बोल्नेहरूलाई भनेर उनले जुन कुरा सङ्केत गरे नि, त्यसले के सङ्केत गर्छ भने अब श्रीषा कार्कीको केस पुनः उल्टिन्छ र पत्रकार किशोर श्रेष्ठ, मैले अस्ति पनि भनेको थिएँ, सुदन गुरुङ गृहमन्त्री भए पछाडिको सायद पहिलो विकेट पत्रकार किशोर श्रेष्ठको हुन्छ भनेर मैले भनेको थिएँ।
विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेक्न सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेक्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम, तथ्यको आधारमा हुनु पर्यो, तोडमोड गर्नु भएन र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा।
सायद हुन सक्छ। हिजो उनले एउटा चाहिँ सङ्केत देखाएका छन्। अब दरबार हत्याकाण्डको फाइल खोल्ने करेक्सन यो केस कहाँसँग जोडिन्छ भन्दाखेरि जति बेला दरबार हत्याकाण्ड भएको थियो 2058 सालमा, त्यतिखेरको तत्कालीन गृहमन्त्री को थिए थाहा छ तपाईँहरूलाई? अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल थिए। त्यतिखेर तत्कालीन गृहमन्त्री थिए उनी। अब त्यतिखेरको गृहमन्त्रीलाई छानबिनमा तानियो भने त रामचन्द्र पौडेलको राष्ट्रपति पद पनि अब धरापमा पर्ने पो हो कि भन्ने यतिखेर चाहिँ नि विभिन्न तह र तब्कामा प्रश्नहरू उठिरहेको छ। किनकि छानबिन त गर्नु पर्यो। दरबार हत्याकाण्ड जुन अननोन केस छ, अहिलेसम्म छानबिनले टुङ्गो लगाउन सकेको छैन, दोषी को हो भनेर भन्न सकेको छैन। अब मरिसकेका व्यक्ति त्यही परिवारका व्यक्तिले मारेको भनेर चाहिँ नि एउटा अपुष्ट रूपमा भनिएको छ, होइन, दिपेन्द्रले मारेको भनेर धेरैवटा रिपोर्टहरू सार्वजनिक भएको छ। अब दरबार हत्याकाण्डका अनुत्तरित प्रश्नहरूको यथेष्ट छानबिन र यथेष्ट त्यसले चाहिँ नि सूचना दिन्छ कि दिँदैन, अथवा अबको छानबिनले दरबार हत्याकाण्डको दोषीलाई कारवाही गर्छ कि गर्दैन भन्ने कुरा पनि अब सुदन गुरुङले कस्तो किसिमको एक्सन लिन्छन् भन्ने कुरा हो। यो त उनले एउटा ट्रेलरको रूपमा मात्रै देखाएका हुन्। अब छानबिन हुँदै जान्छ साथीहरू, अब एकका एक फाइलहरू खुल्दै जान्छ। अब लाउडा धमिजा पनि छानबिन हुन्छ। अब प्लेन हाइज्याक हुँदादेखिको, लाउडा धमिजा हुँदादेखिको, होइन, अब चाहिँ नि व्हाइट बडी काण्ड पनि छानबिन हुन्छ, भुटानी शरणार्थीको पनि पूर्ण छानबिन हुन्छ, बालुवाटार जग्गा, टिकापुर जग्गा, यस्ता एनसेल अनेकौँ जति पनि छ नि सबै छानबिन हुन्छ। महाकाली र टनकपुर बेच्नेहरूको पनि अब छानबिन हुन्छ। सम्पत्ति बुझाउँदैनौँ भनेर कुर्लिनेहरूलाई भाटा हानेर सम्पत्ति बुझाउन लगाउनु पर्छ। अब है साथीहरू, अब सरकारले भाटा हानी हानी, पकडाइ पकडाइ, थुनी थुनी, बालेन शाहले भन्नुभएको जस्तो सडकमा सुताएर हुन्छ कि रुखमा बाँधेर हुन्छ कि खोरमा थुनेर हुन्छ कि बाटो बन्नु पर्यो भन्नुहुन्थ्यो नि, हो त्यसरी जे गरेर हुन्छ सम्पत्ति विवरण लिनु पर्यो। अनाधिकृत सम्पत्ति कसैले कमाएको छ भने त्यो सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्नु पर्यो र उनीहरूलाई जन्म कैद रूपमा जेल हाल्नु पर्यो। राष्ट्रको सम्पत्ति दुरुपयोग गरेर कमाउने, जनताहरूलाई चाहिँ नि विदेशमा बेच्ने, खाडीमा पसिना बगाउन बाध्य बनाउने, आफू चाहिँ नि महलमा बस्ने, राज्यको सम्पत्ति दोहन गरेर कमाउने, उनीहरूलाई कडाभन्दा कडा कारबाही गरेर चाहिँ नि त्यो सम्पत्ति राज्यको कोषमा ल्याउनुपर्छ। अब विभिन्न प्रहरी, आर्मी पुलिसकै पनि ठुला पदमा बस्नेहरूले ती तलका हवलदार सिपाहीहरूका रासनका होइन ड्रेसका पैसाहरू चाहिँ भ्रष्टाचार गरेर खाने अनि अलिकति क्वालिटीविहीन ड्रेसहरू दिने, क्वालिटीविहीन खानाहरू दिने र आफू चाहिँ नि मोटाएर जुका जस्तो भएर माथि बस्ने, ती तलका सिपाहीहरू जहिले पनि तलका तलै। यस्तो भइरहेको छ नि त देशमा त। जो शक्तिमा थियो, जसले चाहिँ शक्ति आर्जन गरेको थियो, ऊ जहिले पनि वाहवाही। सचिवमा जागिर खायो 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 खायो, प्रधानमन्त्री र गृहमन्त्रीलाई मस्का लाएर फेरि राजदूत भएर विदेशका ऐस आराम जिन्दगी जिरहेका थिए। अब अहिले राजदूत हुन पाइन्छ कि भनेर मस्का लाउने त धेरै छन्, तर क्षमताका आधारमा मेरिट बेसबाट राजदूत बनाउने भनेर अहिलेको सरकारले भनिसकेको छ। फर्स्ट टाइम हुँदैछ नेपालमा यो राजदूत मेरिट बेसबाट नियुक्ति भनेको यो फर्स्ट टाइम हुँदैछ। अब छानबिन हुनु थाले पछाडि छटपटी बढ्छ, छटपटी त बढ्छ। संसद रोकिएको छ यतिखेर, त्यो प्रसङ्ग पनि जोडौँ। संसद रोकिएको छ, अनेकौँ आरोप लाउने, संसद रोक्ने, फेरि अनेकौँ बखेडा झिक्ने, संसद रोक्ने। न नयाँ भनिएका हर्क साम्पाङको बुद्धि आयो, न चाहिँ नि राजावादी भनिएका राप्रपाको बुद्धि आयो। एमाले, काङ्ग्रेस र नेकपा माओवादीको त कुनै अस्तित्वै छैन, गन्ती नै छैन। अहिले ती उनीहरूलाई भोट हाल्ने जनताहरूले पनि भन्दैछन्, कुन दिनमा यो 8-10 जनालाई पनि जिताइएछ र उहाँ गएर काम रोक्न खोजिरहेका छौँ। अब आम जनमानसको तर्फबाट हामीले सम्माननीय सभामुख महोदयलाई ध्यानाकर्षण गराउनै पर्छ, सम्माननीय सभामुख महोदयलाई हामीले साथ दिनैपर्छ। सम्माननीय सभामुख महोदय, अब संसद रोकिनु हुँदैन। 2/3 बहुमतको नजिकको सरकार छ, महावीर पुन पनि सरकारमा गइसक्नु भएको छ। अबको सरकार, अबको संसद पेलेरै जानुपर्छ, पेलेरै नलगी जनताको कानुन बन्दैन। सम्माननीय सभामुख महोदय, जनताले माननीय बनाएकाहरू त्यहाँ गएर रोस्टम घेराउ गर्न र हल्ला गर्नका लागि होइनन् भन्ने कुरा एमालेकै माननीय सदस्य सुवाङ नेम्बाङले भनिसक्नु भएको छ। तसर्थ सम्माननीय सभामुख महोदयको ध्यानाकर्षण गराउँदै हामी तमाम समर्थकहरूले यो कुरा भन्न चाहन्छौँ कि अबको संसद पेलेरै जानुपर्छ। राष्ट्रसभाले कुनै विधेयक खारेज गर्यो भने फेरि प्रतिनिधि सभाले त्यसलाई पारित गर्दै राष्ट्रपति कहाँ पठाउनुपर्छ। सम्माननीय सभामुख महोदय, त्यसो भएको हुनाले यस्ता साना दलहरूको विरोधलाई, गतिरोधलाई चाहिँ नि स्वीकारेर ढाडस दिँदै संसद रोकिरहने होइन। उनीहरू नाराबाजी र बेल घेराउ गरिरहन्छन्। संसदको कार्यतालिका अनुसार संसद अगाडि बढाइरहनु होला। बजेट सम्बन्धी छलफल कार्यान्वयन हुँदै गर्नुपर्छ। बजेट आइसकेको छ, त्यो बजेटलाई कार्यान्वयनतर्फ लानुपर्छ। त्यसका लागि संसदले डेलिभरी गर्नुपर्छ। विधेयकहरू धमाधम पेश गरौँ। 182 83ले ड्याङका ड्याङ अगाडि चाहिँ बढाउनुपर्छ। त्यही भएकोले सम्माननीय सभामुख महोदयले खुट्टा नकमाई विपक्षीहरूलाई सकेसम्म समन्वय गर्ने कोसिस रवि लामिछानेले गर्नुभएकै हो। अब त्यो हुन सकेन, उहाँहरूले मान्नु भएन। कोही मिटिङै बहिष्कार गर्ने, कोही ठुला नेता नपठाउने, कोही साना भुरा नेता पठाउने। त्यसो भएको हुनाले गर्दाखेरि अब उनीहरूले प्रतिशोधको बाटो लिएको कारणले गर्दाखेरि अब सरकार र संसद रासोपाले पेलेरै लानुपर्छ। सम्माननीय सभामुख महोदय, यो तपाईँ हामी सबै आम जनताको आवाज हो। धेरैभन्दा धेरै सेयर गर्नुहोला, धेरैभन्दा धेरै समक्ष यो कुरा पुर्याउनु होला र जतिले कालो धन लुकाएर बसेका छन्, जतिले चाहिँ नि के अरे कुबाटोबाट कमाएका छन्, कुख्यात गुन्डा, व्यापारी, दलाली, हत्यारा, कालाबजारी, दुराचारी, भ्रष्टाचारी अनेकलाई हिजोदेखि टाउको दुख्न सुरु भइसकेको छ है त साथीहरू। जय देश, जय नेपाल।